दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल खबर न्युजमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको महत्त्वपूर्ण समाचारहरूतर्फ। पहिलो खबर रहेको छ, पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 20,978 जनामा आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 8,203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 20,286 जनाको आरटीपीसीआर परीक्षण गर्दा 8,136 जना र 693 जनाको एन्टिजेन परीक्षण गर्दा 67 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाबाट मात्रै 2,635 जनामा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ। जसमध्ये काठमाडौँबाट 2,049 जना, भक्तपुरबाट 221 जना र ललितपुरबाट 365 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्ममा नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,72,354 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 6,891 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 3,52,414 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट 196 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 5,411 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 1,14,529 जना रहेका छन्। तीमध्ये 1,07,082 जना होम आइसोलेसनमा रहेका छन् भने 7,447 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै कोरोना संक्रमित मध्ये 1,590 आइसियुमा र 390 जना भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै गरी अर्को खबर रहेको छ, कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि देशका 74 जिल्लामा निषेधाज्ञा गरिएको छ। निषेधाज्ञा नलागेका जिल्लाहरूमा मनाङ, खोटाङ र तेह्रथुम मात्रै छन्। कोरोना भाइरस तीव्र गतिमा फैलिएपछि प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लामा आंशिक र जिल्लाभर निषेधाज्ञाको आदेश जारी गरेका छन्। हाल मुस्ताङ, सप्तरी, धनुषा, ताप्लेजुङ र काभ्रे जिल्लामा आंशिक रूपमा मात्र निषेधाज्ञा लगाइएको छ। 69 जिल्लामा भने जिल्लाभर निषेधाज्ञा लगाइएको छ। सबैभन्दा पहिला बाँकेमा वैशाख 13 गते, सुर्खेतमा 14 गते र कास्कीमा वैशाख 15 गते र काठमाडौँ उपत्यकाका जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञा आदेश जारी गरिएको छ। हिमाली जिल्ला मनाङमा निषेधाज्ञा लगाउनु पर्ने अवस्था नरहेको सहायक प्रमुख जिल्ला अधिकारी शारदा चालिसेले जानकारी दिइन्। यहाँ मान्छे थोरै छ, संक्रमण फैलिने जोखिम छैन, त्यसैले अहिलेसम्म निषेधाज्ञा लगाएका छैनौँ, उनले भनिन्। नेपालमा 74 जिल्लामा निषेधाज्ञा लागू गरिएको छ। अब 3 जिल्लामा मात्र निषेधाज्ञा लगाउन बाँकी रहेको छ। त्यस्तै गरी अर्को खबर रहेको छ, त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा प्रणालीमा अध्ययनरत विद्यार्थीको कक्षा समेत अनलाइन माध्यमबाट सञ्चालन गर्न सुरु गरेको छ। निर्धारित समयमा परीक्षा लिन नसके पनि विद्यार्थीको समय सदुपयोग गर्ने उद्देश्यले वार्षिक रूपमा अध्ययन गर्ने विद्यार्थीलाई अनलाइन माध्यमबाट जोडिएको हो, तर अनलाइनमा सीमित मात्र जोडिएका छन्। विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पलाल जोशीले स्नातक तहको वार्षिक परीक्षा सञ्चालन गर्न नसकिए पनि अनलाइन कक्षा सुरु भएको जानकारी दिनुभयो। विश्वविद्यालयमा हाल स्नातक तह प्रथम वर्षमा दुईवटा समूह हुँदा असजिलो महसुस भएको छ। पुरानो पछिल्लो वर्षको परीक्षा कोरोना भाइरसको कारण अन्तिम समयमा आएर स्थगित गरिएको छ। स्नातक तहका नयाँ विद्यार्थीले भने फागुन अन्तिम सातामा भर्ना भएर पठन पाठन सुरु गरेका छन्। विश्वविद्यालयले यसअघि सेमेस्टर प्रणालीमा अध्ययनरत गर्ने विद्यार्थीको मात्र अनलाइन माध्यमबाट कक्षा सञ्चालन गरे पनि अब सबै विद्यार्थीलाई समेटिएको जनाएको छ। यता कक्षा 12 र एसईई को पनि अबको एक हप्तामा परीक्षा कसरी सञ्चालन गर्ने भन्ने टुङ्गो लगाउने जानकारी प्राप्त भएको छ। त्यस्तै गरी अर्को खबर रहेको छ, आफ्ना नागरिकलाई समेत विदेश जान रोक लगाइरहेको नेपाल सरकारले भारतीय नागरिकलाई भने नेपालबाट साउदी अरेबिया जान अनुमति दिएको छ। सरकारले केही दिन अगाडि नेपाललाई ट्रान्जिट बनाएर विदेश जान नदिने निर्णय गरेको थियो, तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयनले मन्त्रालयले भारतीय दूतावासको आग्रह भन्दै सातामा 10 उडान मार्फत भारतीयलाई साउदी अरेबिया जान अनुमति दिएको हो। साउदी जाने उडानले एकतर्फी मात्र यात्रु लैजान पाउने स्वीकृति दिएको छ, जसले गर्दा विदेशमा अल्पत्र नेपाली सो उडान मार्फत फर्कन नपाउने भएका छन्। कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढेको भन्दै अध्यागमन विभागले नेपाललाई ट्रान्जिट बनाएर अन्य गन्तव्यमा यात्रा गर्न रोक लगाइएको थियो। 15 वैशाखदेखि रोक लगाउने अध्यागमन विभागको निर्णय 15 दिन बित्दै भारतीय नागरिकका लागि भने खुल्ला गरिएको हो। जबकि साउदी अरेबिया रोजगारीका लागि जान ठिक्क परेका 1500 नेपाली उडान बन्द भएपछि रोकिएको वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव सुजित श्रेष्ठले जानकारी दिए। आफ्ना नागरिकलाई रोजगारीमा जान रोक्ने सरकारले भारतीयलाई भने चार्टर गर्नु दिनु आश्चर्यजनक रहेको समेत उनले बताएका छन्। सातामा नेपाल वायुसेवा निगमले 7 र हिमालय एयरलाइन्सले 3 उडान गर्न अनुमति पाएका हुन्। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासबाट पत्र आएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान अनुमति दिएको हो। सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेसँगै झन्डै 1500 भारतीय नेपालमा रोकिएका थिए। सरकारले जेठ 17 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानमा रोक लगाइएको छ। आन्तरिक उडान अनिश्चितकालसम्मका लागि बन्द छ। चार्टर र उद्धार उडान हुन सक्ने भनिए पनि सरकारले नागरिकका लागि भने कुनै देश उडान गरेको छैन। त्यस्तै गरी अर्को खबर रहेको छ, जापानले नेपालका 23 अस्पताललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। उसले portable ultrasound image diagnostic system अस्पतालहरूलाई दिएको हो। नेपालका 24 अस्पताललाई सहयोग गर्ने योजना अनुसार उक्त सामग्री आइतबारै हस्तान्तरण गरिएको नेपाल स्थित जापानको राजदूतावासले मङ्गलबार जारी विज्ञप्ति मार्फत जनाएको छ। विज्ञप्ति अनुसार बाँकी सिस्टम मङ्गलबार र बुधबार हस्तान्तरण गरिनेछ। अल्ट्रासाउन्ड डायग्नोस्टिक सिस्टम प्रयोग गर्न सहज हुने र यसले कोभिड-19 उपचारमा सहयोग पुर्याउने जापानी राजदूत किकुता युताकाले बताएका छन्। गत जनवरी 17मा जापानले 25 अस्पतालहरूलाई ब्लड ग्यास एनालाइजर अनुदान सहयोगमा दिएको थियो। जापानले अर्को महिना 160 अक्सिजन कन्सन्ट्रेटर र 6वटा एम्बुलेन्स अनुदानमा दिने तयारी गरेको छ। कोरोनाको बिरामीहरूलाई कन्सन्ट्रेटरले सिलिन्डर बिनै अक्सिजन दिन सकिने उल्लेख छ। जापानले नेपालका 58 अस्पतालमा कन्सन्ट्रेटर उपलब्ध हुने जनाएको छ। त्यसैगरी अर्को खबर रहेको छ, सर्वोच्च अदालतले मास्क नलगाएर घर बाहिर निस्कने व्यक्तिलाई जरिवाना गर्ने र होल्डिङ सेन्टरमा राख्ने काम तत्काल नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। कोरोना महामारीको दोस्रो लहर फैलिएपछि प्रहरीले मास्क नलगाउनेलाई जरिवाना अनि घर बाहिर निस्कनेहरूलाई केही समय उभ्याएर होल्डिङ राख्ने गरेको थियो। त्यो काम संवैधानिक र संक्रामक रोग ऐनको व्यवस्थाको प्रतिकूल भएको भन्दै न्यायाधीश दीपक कुमार कार्कीले इजलासले प्रहरीलाई त्यो अधिकार नभएको भनी आदेश गरेको हो। मास्क नलगाउनेलाई जरिवाना लिने र होल्डिङ सेन्टरमा राखेको देखिएको भन्दै सर्वोच्चले त्यस्तो काम संविधान तथा संक्रामक रोग ऐन 2020 को दफा 4 को व्यवस्थाको प्रतिकूल भएको औँल्याएको हो। सर्वोच्चले प्रहरीबाट ऐनको अनधिकृत रूपमा प्रयोग गरेको देखिएको भन्दै यस्ता क्रियाकलाप नगर्न आदेश दिएको हो। संक्रामक रोग ऐनको दफा 4 मा यस ऐन अन्तर्गत भए गरेको कसुरमा कारवाही र किनारा गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुनेछ भन्ने व्यवस्था छ। हाल प्रमुख जिल्ला अधिकारीको अधिकार औपचारिक प्रत्यायोजना बिना नै प्रहरीले फिल्डमा प्रयोग गरिरहेको हो। सर्वोच्चले त्यसलाई कानुन विपरीत भन्दै जथाभावी जरिवाना र होल्डिङ नगर्न आदेश दिएको हो। संविधानमा प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सक्ने व्यवस्था भए पनि विपन्न नागरिकका लागि मास्कको सहज आपूर्ति तथा निशुल्क वितरण समेत गरेको नदेखिएको भन्दै सर्वोच्च अदालतले यसतर्फ ध्यान दिन आदेश गरेको हो। सागर पौडेल लगायतले मास्क र सेनिटाइजरलाई निशुल्क औषधिको सूचीमा राखेर समावेश गर्न माग गर्नुका साथै कतिपय विपन्न नागरिकहरूले मास्कको सहज पहुँचको अभावका कारण मास्क नलगाई हिँड्ने गरेकाले उनीहरूलाई जरिवाना र यातना दिन नहुने माग राखी निवेदन दर्ता गरेका थिए। उनीहरूले मास्क र सेनिटाइजरलाई राष्ट्रिय निशुल्क स्वास्थ्य कार्यक्रममा समावेश गरी सहज वितरण गर्न पनि माग गरेका थिए। त्यसैगरी अर्को खबर रहेको छ, सर्वोच्च अदालतले अस्पताल र स्वास्थ्य संस्थामा बेड अभाव भए अस्थायी अस्पतालको वैकल्पिक व्यवस्था गर्न सरकारका नाममा आदेश जारी गरेको छ।
अधिवक्ता कृतिनाथ शर्मा पौडेलले दर्ता गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्कीको इजलासले खाली ठाउँ र भवन अस्थायी अस्पताल उपचार केन्द्र बनाई संक्रमितको उपचार गर्न आदेश दिएको हो। सर्वोच्चले त्यस्ता उपचार केन्द्रमा चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गरी प्रभावकारी उपचार गर्न सरकारका नाममा आदेश दिएको छ। स्वास्थ्य विज्ञहरूको सल्लाह सुझाव अनुसार छुट्टै संयन्त्र बनाई कोरोना नियन्त्रण र रोकथामको लागि व्यवस्था गर्न पनि सर्वोच्चको आदेश छ। खोपको आपूर्ति गरी खोप अभियान सञ्चालन गर्न तथा क्वारेन्टाइन होम आइसोलेसनलाई थप प्रभावकारी बनाउन पनि सर्वोच्चले भनेको छ। हस्त दर्शकबिन, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल खबरलाई सब्सक्राइब गर्नुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्। धन्यवाद।